असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा सुन्दरकाण्ड दोहा नम्बर 55 र त्यसपछिको अर्को चौपाईमा ध्यान दिनुहुनेछ। राम तेज बल बुद्धि विपुलाई, शेष सहस सत सकहि न गाई। सक सर एक सोषि सत सागर, तव भ्रातहि पूछेउ नय नागर। तासु बचन सुनि सागर पाहीं, मागत पंथ कृपा मन माही। सुनत बचन बिहसा दस सीसा, जौं असि मति सहाय कृत कीसा। राम तेज बल बुद्धि विपुलाई, श्री रामजीको तेजको बलको बुद्धिको महिमालाई अनेकौं शेषले पनि गान गर्न सक्दैनन्। श्री रामको एकै बाणले अनेकौं सागरहरू सुक्दछन् भने त्यहाँनिर नीतिका कारणले तव भ्रातहि पूछेउ, हजुरका भाइलाई नीतिले के भन्छ यस प्रकारले सोध्नुभयो। तासु बचन सुनि सागर पाहीं, तासु वचन सुनि, तासु विभीषणजीको वचन सुनि, रायलाई सुनेर, वचनलाई सुनेर सागर पाही, सागरका नजिक, समुद्रका नजिक जानुभयो। मागत पन्थ, किन गए समुद्रका नजिक? मागत पन्थ, मार्ग माग्न थाले के हे समुद्र देवता, हामीलाई पारी जाने मार्ग देऊ। मागत पन्थ कृपा मन माही, कृपाका धनी मनमा कृपा राखेर कृपाले पूर्ण भएर समुद्रसँग मार्गका लागि याचना गर्न लागे। अब समुद्रसँग विभीषणका रायमा याचना गर्न लागे भनेर सुनत बचन बिहसा दस सीसा, दस सीसा रावणले यस प्रकारका वचन दूतका सुनेपछि बिहसा खुब हाँस्न लाग्यो। जो असीमति सहायकृत कीसा, कस्तो बुद्धि रहेको छ भनेको त यस्तो बुद्धि रहेको छ। यस्तै बुद्धि भएका हुनाले त बाँदर लिएर आए, नभए अरू मानिसै लिएर आउँथ्यो। बाँदर भन्दा त कमसेकम मानिस ज्यादा ताकतवर हुन्थे, बुद्धिवाला त हुन्थे। यही बुद्धिवाला रहेछ, तब त बाँदर साथमा लिएर आयो। जो असीमति, असीमति यस प्रकारको बुद्धि भएका कारणले सहायकृत, सहायक बनाएको छ। कसलाई? कीसा, बाँदरहरूलाई यसले सहायक बनाएको छ। तासु वचन सुनि पाहीं। मागत पंथ कृपा मन माही। सुनत बचन बिहसा दस सीसा। जो असि मति सहाय कृत कीसा। सहज भीरु कर बचन दृढ़ाई। सागर सन ठानी मचलाई। मूढ़ मृषा का करसि बड़ाई। रिपु बल बुद्धि थाह मैं पाई। विभीषणको वचनलाई सुनेर समुद्रसँग प्रार्थना गर्न लागे। यो सुनेपछि रावण हाँस्न लाग्यो अनि भन्छ, यस्तै बुद्धिले त बानरहरू सहायक पाइएका हुन्। अनि वचन पनि कसको मान्यो, नीति पनि कसको मान्यो? जो आफै डरपोक छ विभीषण, सहज भीरु, स्वभावैदेखि डरपोक छ। अनि कर वचन दृढाई, उसैको वचनलाई दृढ गरेर पालन गर्न हिँडेका छन्। सागर सन ठानी मचलाई, जसरी बालकहरूले विभिन्न कुरालाई लिएर बालहट गर्छन्, त्यस्तै समुद्रसँग यो बालहट थोडी हो न। बालहटले बालकले रोई कराई गर्छ, आफ्नो कुरा मागेर छोड्छ। यस्तै बालहटवाला यो विषय होइन समुद्रमा मार्ग बनाउनु। हे मूढ, हे मूर्ख, मृषा का करसी बढाई, तेरा धेरै कुरा मैले सुने, व्यर्थ माने। मृषा भनेको झुट माने, झुटा कुरा का करसी किन गर्छौ, किन बढाई गरिरहेका छौ, किन शत्रु पक्षको महिमा गान ज्यादा गरिरहेका छौ? रिपु बल बुद्धि, यी दुईटा कुरा। रिपु शत्रुको बल कति रहेछ मैले जानिसके, दोस्रो बुद्धि कति रहेछ यो पनि मैले जानिसके। अब मलाई धेरै महिमाको बखान नगर। सहज भीरु कर बचन दृढाई, सागर सन ठानी मचलाई। मूढ़ मृषा का करसी बड़ाई, रिपु बल बुद्धि थाह मैं पाई। सचिव सभीत विभीषण जाके, विजय विभूति कहाँ जगता के। सुनि खल बचन दूत ऋषबाड़ी, समय विचारी पत्रिका काढ़ी। सहज भीरु, विभीषण आफैमा स्वभावैले भीरु हो, भीरु भने डरपोक हो। सचिव सभित, जसको मन्त्रणा दिनेवाला सचिव त डराएको विभीषण छ। भयभीत डराएको, भीतले युक्त, भयले युक्त जसको विभीषण मन्त्रणा दिनेवाला बनेको छ। ल भन्नुहोस् त, आफैमा डरपोक, अनि यस्ता डरपोकले के अन्यसँगका युद्ध जित्न सक्छन्? विजय विभूति कहाँ जगताके, डरपोक मन्त्रणा गर्नेवालाले कहिले पनि युद्धलाई जित्न सक्दैन। जग यो संसारमा विजय विभूति कहाँ, विजय तिलक कहाँ त्यसले पाउँछ? जगताके विभीषण जस्ता सल्लाहकार भएमा विजय प्राप्त गर्न सकिँदैन। सुनि खल वचन, खल यहाँ रावणका लागि भनेको। सुनि खल वचन, त्यस दुष्टका वचनलाई सुनेर दूत रिस बाढी, उसैको दूतलाई रिस बढ्दै गयो, क्रोध आउन थाल्यो। समय विचारी, समय विचार गरेर पत्रिका काढी, आफ्नो भित्र राखेको जुन लक्ष्मणजीले दिनुभएको चिठी दियो, त्यो चिठीलाई निकाल्यो। सचिव सभीत विभीषण जाके, विजय विभूति कहाँ जगता के। सुनि खल बचन दूतरि सबारी, समय विचारी पत्रिका काढी। रामानुज दीन्हि पाती, नाथ बचाई जुड़ावहु छाती। बिहसी बाम कर लीन्ही रावण, सचिव बोली सठ लाग बचावन। दूतले चिठी निकाल्यो अनि त्यहाँनिर के भन्दछ दूतले भने, रामानुज दिनी यह पाती। रामानुज, रामानुज भने रामका अनुज लक्ष्मणजीले, लक्ष्मणजीले श्री रामका भाइ लक्ष्मणले यो चिठी दिनुभएको छ। नाथ बचाई, हे नाथ बचाई, यसलाई बाँचेर यानि कि पढेर, जुडावहु छाती, जुडावहुको अर्थ शीतल गर्नुको हो, आफ्नो छातीलाई शीतल गर्नु हो। बिहसी हाँसेर, बामकर बायाँ हातले। अब दूतको परम्परामा के छ भने दूतले कुनै एका स्थानको चिठी दिन्छ भने त्यस चिठीप्रति पनि त्यही किसिमको सम्मान व्यक्त गर्नुपर्दछ, आदरले त्यो पत्र ग्रहण गर्नुपर्दछ। तर यहाँ त के गर्यो, बाम कर लिनी रावण, चिठी दियो भनेपछि बायाँ हातले हाँसेर त्यो चिठी लियो। फेरि आफूले पढेन, सचिव बोली आफ्ना मन्त्रीलाई बोलायो, सठा त्यो दुष्टले लाग बचावन, त्यो चिठी पढाउन लाग्यो। रामानुज दीन्ही यह पाती, नाथ बचाए जोडावो छाती। बिहसी बाम कर लीन्ही रावण, सचिव बोली सठ लाग बचावन। बातन मनहि रिझाई सठ, जनि घालसे कुलकी। राम विरोधन उबरसी, शरण विष्णु अज ईश। अब चिठी पढ्न लगायो। चिठीमा के लेखेको रहेछ? बातन मनहि रिझाई सठ, हे सठ, हे दुष्ट, हे मूर्ख, बातन कुरै कुराले, बातौले, बातै बातले, कुरै कुराले, मनहि रिझाई आफ्ना मनलाई प्रसन्न गराएर, अब कुराले मात्रै आफ्ना मनलाई खुसी तुल्याएर सठ जनी घालसी, त यस्तो नगर, नष्ट नगर, के कुलखी, आफ्नो समस्त कुललाई नष्ट भ्रष्ट गरेर नष्ट गर्ने गरी यसरी सारा कुलको संहार नगर। आफ्ना कुराले धेरै ठुला बनेका छौ, तर यही कुराले तिम्रो सारा कुल नष्ट हुनेवाला छ। राम विरोध, यदि रामको विरोध नै गरिराख्यौ भने न उबरसी, त्यहाँबाट तिम्रो उद्धार हुने छैन, कुनै हालतमा पनि बस्ने छैनौ। शरण विष्णु अजय, चाहे तिमी कसैका शरणमा जाऊ, भगवान विष्णुका शरणमा जाऊ, अज भन्नाले ब्रह्माजीका शरणमा जाऊ, ईशा भन्नाले महेशजीका शरणमा जाऊ, ब्रह्मा विष्णु महेश तीनै त्रिलोकीका देवताको शरणमा गए पनि हे सठ, राम विरोध, रामजीका विरोध गर्नाले न उबरसी, तिमी यसबाट बाहिर आउन सक्नेवाला होइनौ, यानि तिमी बस्न सक्दैनौ। बातन मन रिजाई सठ जनि घालसे कुलकी, राम विरोधन उबरसी शरण विष्णु अजय। की तजिमान अनुजैव प्रभु पद पंकज भृंग, होई कि राम सरानल खल कुल सहित पतंग। और राम जी को विरोध गरेर तिमी आफ्नो कुललाई नै नष्ट गरिरहेका छौ। यो विभिन्न प्रकारको गर्व तिम्रा मनमा रहेको छ। कि तजी मान, कि तजी मान, कि त भन्नु खोजेको यो चुनौती दिएको हो सन्दर्भमा यो हो। कि त मान तजी, आफ्नो ज्यादा अभिमानलाई त्याग गरेर, मानको अर्थ यहाँ अभिमानका साथमा हो। कसरी? अनुज युवा, आफ्ना भाइ जस्तै, प्रभु पद पंकज भृंग, प्रभु माने श्री रामको पद पंकज चरण कमलको भृंग भमरा बन। जसरी फूलमा भमरा घुमिरहेको हुन्छ त्यस्तै भगवानका श्री रामका चरण कमलमा यो विभीषण भमरा बनेर घुमिरहेको छ, या त त्यस्तै तिमी पनि बन, यानि कि चरण कमलमा आएर तिमी शरणागत हो। यदि हुँदैन भने तिम्रो मर्जी भाइ। होई कि राम सरानल खल, हे दुष्ट, होई कि त होऊ राम सरानल, श्री रामजीको शररूपी अनलमा यानि कि बाण रूपी अग्निमा हे खल कुल सहित पतंग, आफ्ना कुलका सहित पतंगा हो। पतंगा के गर्छ? जहाँ उज्यालो हुन्छ त्यहाँ आफै दगुर्दै आएर आफै होमिन्छ, आफ्नो सारा वंशलाई समेत त्यहाँ नष्ट गरिदिन्छ, पोलेर नष्ट हुन्छ, पोलिएर भस्म हुन्छ। या त त्यसरी पतंगा बन, या भगवानका चरण कमलको मकरन्दको पान गर्नेवाला तिमी भमरा बन, या पुतली बन या भमरा बन। कि तजी मान अनुजैव प्रभु पद पंकज भृंग, होई कि राम सरानल खल कुल सहित पतंग। सुनत सभय मन मुख मुसुकाई, कहत दसानन सबही सुनाई। भूमि पराकर गहत आकाशा, लघु तापस कर बाघ विलास। सुनत सभय, अब यो चिठी सुन्ने बित्तिकै अलिकति डर त लाग्यो पहिले, अलिकति भयभीत त भयो भित्र मनबाट, तर कहाँबाट? सभय मन, बाहिर देखावटीमा होइन, मन अलिकति डरायो पक्कै पनि, तर भित्र मन डराएर पनि मुख मुसुकाई, बाहिर मुखबाट मुस्कुराउँदै त्यहाँ आफ्ना सभालाई भन्दछ, कहत कसले भन्यो? दशानन। कहाँ भन्यो? सबै सुनाए, सबैलाई सुनाएर के भन्दछ? भूमि पराकर गहत आकाश। मान भूमि परा कोही जमिनमा पल्टेको छ, कर त्यस्ताले गहत आकाश, त्यस्ताले आफ्ना हातले गहत समात्ने केलाई? आकाशलाई। कर त्यस्ताले आफ्ना हातले आकाश समात्न चाहन्छ, कहीँ हुन्छ? आफै त भूमिमा पल्टेको छ, अलिकति उठेको भएको भए कमसेकम 2 मिटर त बढ्थ्यो, 2 मिटर माथिसम्म त हात जान्थ्यो, त्यति पनि जाँदैन। भुइँमा पल्टेको छ, म आकाश छुन्छु भन्छ, आकाशलाई मैले समात्छु भन्छ, यो कहीँ हुन सक्छ? बस यस्तै हो लघुतापस। लघुतापस यो कान्छोवाला तपस्वीले, यो कान्छो भाइले कर बाघ विलासा के गरिरहेको छ? मात्र वाणीमा शब्दमा त्यसको विलास बाहिर गरेको छ, यानि कि गफ मात्रै गरेको छ। बाघ विलास भन्नाले बुझ्नुभयो नि, वाणीले मात्रै कुरा गर्नु, यस प्रकारको वाणी विलास भन्दछ। सुनत सभय मन मुख मुस्काई, कहत दशानन सबही सुनाई। भूमि पराकर गहत आकाशा, लघु तापस कर बाघ विलासा। कह सुकनाथ सत्य सब बानी, समुझहु चाड़ी प्रकृति अभिमानी। सुनहु बचन मम परिहरि क्रोधा, नाथ राम सन तजहु विरोधा। कह सुख, अब त्यो दूतले फेरि भन्छ, नाथ, हे नाथ, यो सम्बोधन, हे स्वामी, सत्य सब बानी, यो जति कुरा भनेको छ नि यो सबै कुरा सत्य हो, यसमा झुटो कुरा केही पनि छैन। समुझौ, अलि आफूलाई बुझ्ने कोसिस गर्नुहोस्, आफूले आफैलाई सम्झाउने कोसिस गर्नुहोस्। छाडी प्रकृति अभिमानी, एकछिनका लागि आफ्नो अभिमानवाला कुरालाई छोडिदिनुहोस् त। यो छोडेपछि आत्मचिन्तन एकछिनका लागि गर्नुहोस्। आत्मचिन्तन गर्ने बेला भएको छ। सुनहु वचन मम, म देखेर रिसाएर के हुन्छ महाराज? म देखेर रिस गरेर क्रोध गरेर केही पनि हुनेवाला होइन। परिहरि क्रोधा, मदेखि गरेको क्रोधलाई एकछिन छोडिदिनुहोस्। सुनहु वचन मम, मेरा यी कुराहरूलाई हजुरले राम्ररी सुन्नुहोस्। नाथ राम सन तजहु विरोधा, हे नाथ, हे स्वामी, मैले सत्य संकल्पले भनिरहेको छु कि हजुरले श्री रामजीका साथमा जो विरोध गर्दै हुनुहुन्छ यो विरोधको त्याग गरिदिनुहोस्। कह सुखनाथ सत्य सब बानी, समुझौ चाडे प्रकृति अभिमानी। सुनहु वचन मम परिहरि क्रोधा, नाथ राम सन तजहु विरोधा। अति कोमल रघु वीर स्वभाव, यद्यपि अखिल लोक कर राउ। मिलत कृपा तुम पर प्रभु करी, उर अपराधन एक हे नाथ, मेरो कुरालाई सुन्नुहोस्। श्री रामसँग जो मनमा वैर ठान्नु भएको छ, यो वैरलाई हटाइदिनुहोस्। फेरि श्री राम कस्तो हुनुहुन्छ? श्री रामको स्वभाव कस्तो छ? रघुवीर स्वभाव। श्री रामको स्वभाव अति कोमल, एकदमै ज्यादा मृदु स्वभाववाला हुनुहुन्छ। यद्यपि यदि उहाँले अभिमान गर्ने हो भने त अखिल लोक कर राहु, उहाँ त सम्पूर्ण विश्वको चराचर जगतको राहु स्वामी हुनुहुन्छ। तर होइन, उहाँको स्वभाव त्यस्तो केही पनि देखिँदैन। कस्तो देखिन्छ? अति कोमल, ज्यादै कोमल स्वभाववाला हुनुहुन्छ। मिलत, एकपटक गएर त हेर्नुहोस्, शरणमा परेर त हेर्नुहोस्, कृपा तुम पर प्रभु करी। त्यहाँ पुग्ने बित्तिकै, शरणमा पर्ने बित्तिकै प्रभुले हजुरमाथि कृपा गर्नुहुनेछ। अनि हजुरले त अनेक अपराध गर्नुभएको छ, उर अपराध न एक उदरी। उहाँको बानी कस्तो छ? आफ्ना हृदयमा आफ्नो शत्रु यदि शरणागतमा आइसकेको छ भनेपछि त्यसको कुनै पनि अपराधलाई आफ्नो हृदयमा ठाउँ दिनुहुन्न, हटाइदिनुहुन्छ। जति अपराध गरे पनि त्यसलाई हटाइदिनुहुन्छ। अति कोमल रघुवीर स्वभाव, यद्यपि अखिल लोक कर राउ, मिलत कृपा तुम पर प्रभु करी, उर अपराधन एक उधरी। जनक सुता रघु नाथ ही दीजे, इतना कहा मोर प्रभु कीजे। जब तेहि कहा then Vaidehi, चरण प्रहार कीन सठ तेहि। हे स्वामी, श्री रामले आफ्ना मनमा हजुरको कुनै अपराधलाई राख्नुहुने छैन। जनक सुता रघुनाथ ही दीजे, बस मेरो एउटा कुरा हजुरले मानिदिनु हो। इतना कहा मोर प्रभु कीजे, मेरो यति मात्रै हजुरले गरिदिनुहोस् कि यो जानकीजीलाई, जनक सुता जानकीजीलाई रघुनाथ श्री रामजीलाई दिजे, यो दिइदिनु हो। जब त्यही कहा then Vaidehi, जब त्यो सुख नाम गरेको दूतले यो प्रसङ्ग उठायो, जानकीजीलाई दिइदिनुहोस्, चरण प्रहार किन सटते, ती दुष्ट रावणले त्यस सुख दूतलाई पनि जोरले एक चरण प्रहार गर्यो, यानि एक जोरले लाता त्यसलाई पनि हान्यो। जनक सुता रघु नाथ दीजे, इतना कहा मोर प्रभु कीजे। जब तेहि कहा then Vaidehi, चरण प्रहार कीन सठते, नाई चरण सिरु चला सो तहाँ, कृपा सिन्धु रघु नायक जहाँ। करी प्रणाम निज कथा सुनाई, राम कृपा पनि गति पाई। अब के हुन्छ? जब त्यसलाई अर्थात् सुख नाम गरेका त्यस दूतलाई रावणले जोरले चरण प्रहार गर्यो, एक लात्तीले हान्यो, नाई चरण शिरु चलासो, त्यो सुख पनि नाई चरण शिरु, रावणका चरणमा शिर निहुराएर चला सो तहाँ, त्यो पनि त्यहाँबाट हिँडेर गयो। कहाँ? कृपा सिन्धु रघु नायक जहाँ, जहाँ कृपाका सागर रघुनाथजी महाराज हुनुहुन्थ्यो त्यो पनि त्यहाँ त्यहीँ गयो। करी प्रणाम, त्यहाँ पुगेपछि श्री रामजीका चरण कमलमा आफ्नो शिर निहुराएर प्रणाम गरेर निज कथा सुनाई। आफ्नो कथालाई शुकले पनि सुनायो। राम कृपा आपनी गति पाई। अनि त्यहाँ पुग्न साथ भगवान रामको कृपा त्यसमाथि भयो र जो पहिले आफ्नो गति थियो, अर्थात् आफ्नो पहिलेको मुनि स्वरूप रहेको त्यो थियो, त्यो श्रापले गर्दा राक्षस भएको थियो र त्यहाँ भगवानका चरणमा भगवानको कृपाले गर्दा आपनी गति पाई, आफ्नो त्यसै स्वरूपमा फर्केर गयो, अर्थात् पुनः ऋषि स्वरूपलाई प्राप्त गर्यो। नाई चरण सिरु चला सो तहाँ, कृपा सिन्धु रघु नायक जहाँ। करी प्रणाम निज कथा सुनाई, राम कृपा पनि गति पाई। ऋषि अगस्त्य की साप भवानी, राक्षस भयउ रहा मुनि ज्ञानी। बन्दी राम पद बारही बारा, मुनि निज आश्रम कहूँ पगुधारा। अब शुक नाम गरेको त्यस राक्षसले जब भगवानका चरण कमलमा प्रणाम गर्यो, भगवानले कृपाले त्यसलाई स्पर्श गर्नुभयो, शिरमाथि हात राखिदिनु भयो। भगवानको स्पर्श हुनासाथ राक्षसी स्वरूप समाप्त। अनि आफ्नो जो पहिलेको मुनि स्वरूप थियो त्यही स्वरूपलाई प्राप्त गर्यो। तब यहाँ भोले बाबा भन्नुहुन्छ, ऋषि अगस्त्य की साप भवानी, हे भवानी, हे पार्वती, ऋषि अगस्त्य की साप, ऋषि अगस्त्यले श्राप दिएका थिए अनि त्यसै कारणले राक्षस भयो, राक्षस भएर त्यो रह्यो। त्यो कस्तो हो? मुनि ज्ञानी, ज्ञानी मुनि हो, तर कुनै कारणले अपराध विशेषका कारणले अगस्त्यजीले अपमानका कारण श्राप दिदियो, व्यवहार राम्रो नदेखेपछि श्राप दिदियो, राक्षस भयो। अनि अब ज्यादै अनुनय विनय गरेपछि श्रीरामका शरणमा आएपछि तिम्रो यो राक्षसको भाव समाप्त हुनेछ भनेर दिएको श्राप आज भगवानको कृपा प्रसादले स्पर्शले त्यो समाप्त भयो। अब बन्दी राम पद, त्यस मुनिले शुक नाम गरेको त्यो मुनिले बन्दी राम पद भगवानका चरण कमललाई प्रणाम गर्यो। बारही बारा बारम्बार प्रणाम गर्न लाग्यो, प्रभु हजुरको कृपाले म यस नारकीय राक्षस योनिबाट मुक्ति पाएको छु, हजुरलाई प्रणाम छ, हजुरलाई प्रणाम छ। यो सब भन्दै मुनि निज आश्रम कहूँ पगुधारा, अनि त्यहाँबाट गएर जहाँ उसको पहिलेको आश्रम थियो त्यही आफ्नो चरणलाई राख्यो, अर्थात् आफ्ना आश्रममा गए। ऋषि अगस्त्य की साप भवानी, राक्षस भयउ रहा मुनि ज्ञानी। बन्दी राम पद बारही बारा, मुनि निज आश्रम कहूँ पगुधारा। विनय न मानत जलधि जड़, गए तीन दिन बीती, बोले राम सकोप तब, भय बिनु होइन प्रीति। यहाँबाट प्रसङ्गलाई मनमा ध्यान गरेर जानुस्। केही अगाडि गएपछि यो सबै प्रसङ्गलाई सम्झनु पर्ने आवश्यकता हुन्छ। त्यसैले यहाँको प्रसङ्ग अब ध्यान दिनु होला। 3 दिन भयो, 3 दिन बिती। 3 दिन भएपछि पनि श्री रामजी समुद्रका किनारामा कुशको आसनमा बसिराख्नु भएको छ। अनि नित्य बिन्ती गर्नुहुन्छ, हे समुद्र महाराज, हे समुद्र देवता, हामीलाई मार्ग प्रशस्त गर। विनय न मानत, त केही कुरा हुँदैन त्यहाँ, त केही जवाबै आएन। विनय न मानत, बिन्ती मान्दैन त्यो समुद्रले। जलधि जल कस्तो रहेछ त्यो जलधि समुद्र, कस्तो समुद्र, जल समुद्रले बिन्ती मान्दैन। बोले राम सकोप तब। अब अलिकति क्रोध पनि गर्नुपर्छ आवश्यक भएमा त। बोले राम, श्री रामजीले त्यहाँ भन्नुभयो के, सकोप तब, अलिकति क्रोध गरेर भन्नुभयो, भय बिनु होइन प्रीति। अब लाग्छ बिना भय यो प्रीति हुँदैन, भय बिना प्रेम हुँदैन, यो समुद्रले मार्ग दिँदैन। अब यसलाई भय देखाउन जरुरी छ, आवश्यक भयो। विनयन मानत जलधि जल गए तीन दिन बीती। बोले राम सकोप तब, भय बिनु होइन प्रीति। लक्ष्मण बाण सरासन आनु, सोसौ बारिधि विशिख कृशानु। शठसन विनय कुटिलसन प्रीति, सहज कृपन सन सुन्दर नीति। हे लक्ष्मण, बाण सरासन आनु, मेरो बाण लिएर आओ, सरासन धनुष पनि लिएर आओ। सर पनि बाणै हो, सरासन भन्नाले धनुष, आनु लिएर आओ। अब भय बिनु होइन प्रीति, बिना भय प्रीति हुँदैन। सोसौ वारिधि, अब वारिधि यो समुद्रलाई म सुखाइदिन्छु, सोसौ सोसिदिन्छु। के का द्वारा? विशिख कृशानु। विशिख कृशानु, विशिख माने बाणले, कस्तो बाणले? कृशानु। कृशानु माने आगो, अग्निवाला बाणले यसको शोषण गरिदिन्छु। म अग्नि बाण प्रहार गर्छु, सारा समुद्रलाई सुखाइदिन्छु। शठसन विनय, दुष्टका साथमा बिन्ती गर्नु बेकार हो के, कहिले काम लाग्दैन। दुष्ट व्यक्ति छ, तपाई नम्र भावले कुरा गर्नुहुन्छ नि, त्यो ज्यादा फेरि चढेर आउँछ, अरू ज्यादा दबाउन खोज्छ। सठसन विनय, कुटिलसन प्रीति। कुटिल छ, कपटी व्यक्ति छ, टेढो मेढो व्यक्ति छ, उल्टा चाल चल्नेवाला व्यक्ति छ, त्योसँग प्रीति गर्नुहुन्छ, माया प्रीति। कमसेकम हामीले प्रीति गर्यौं, प्रेम गर्यौं भने सायद यसले आफ्नो भाव बदलिदिएला कि भनेर हामी ठान्छौँ, तर यसो गर्नेवाला छैन। दुष्ट दुष्टै रहन्छ, कुटिल कुटिलै रहन्छ। टेढो मेढो हिँड्नेवाला कहिले सिधा हिँड्छ? हिँड्दैन।
जति गरे पनि उसको चाल त्यही रहन्छ। सहज कृपण सन, एक हुन्छ आवश्यकताले कृपण बनेको, कहीँ केही गर्नु छ आवश्यकता बस कृपण बनेको। दोस्रो यस्तो छ सहज कृपण, उसको भित्रैबाट त्यो एक पनि एक सिक्का एक पैसा बाहिर निकाल्दैन, हैन? यहाँको त्यसलाई अर्को भाषा भन्थे मक्खी चुस, हैन? यस्ता यति कृपण। अब सहज कृपण, यो स्वाभाविकै रूपमा भएको यो कृपणलाई, यसलाई जति नीति सुनाउनुहोस्, जति सद्धर्मका कुरा सुनाउनुहोस्, यो उपदेश दिनु यो केही लाभकारी हुँदैन। जति उपदेश दिए पनि यो उपदेश त दिइरहन्छन् भन्ने हो, त्यसले आफ्नो कृपणता त्याग गर्ने होइन। लक्ष्मण बान सरासन आनु सो सो वारिधि विशिख कृशानु सठसन विनय कुटिल सन प्रीति सहज कृपण सन सुन्दर नीति। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।